नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी चन्द्र स्पष्ट गर्न सिक्दैछौँ। यो चाहिँ नयाँ हामीले एउटा उदाहरण लिएर गर्दैछौँ। हामी चन्द्र स्पष्ट गरेपछि अर्को श्रृङ्खलामा हामी विंशोत्तरी दशा महादशा निकाल्न सिक्नेछौँ भुक्त कटाएर। त्यसपछि हामी अन्तर्दशा निकाल्न सिक्नेछौँ। यो श्रृङ्खला चाहिँ हामीले विंशोत्तरी दशाको लागि नयाँ बनाएका छौँ। त्यसैले गर्दा यो अघिल्लो श्रृङ्खलाहरू हेर्नु भएको छैन भने पनि तपाईहरुले यो श्रृङ्खलाबाट पनि जान्न सक्नुहुनेछ। यो चाहिँ मैले एउटा पोखराको लागि एउटा उदाहरण लिँदैछु, 2081 सालको पञ्चाङ्गको आधारमा लिँदैछु। यसमा चाहिँ हामीले देशान्तर संस्कार गरेर चन्द्र स्पष्ट गर्नेछौँ। त्यसैले गर्दा यो श्रृङ्खला तपाईहरुले देशान्तर संस्कार सहितको प्राप्त गर्नुहुनेछ। कुनै पनि स्थानको लागि चाहिँ पञ्चाङ्ग स्थानभन्दा भिन्न स्थानको लागि हामीले ग्रहहरू गर्नु पर्यो भनेदेखि कुण्डली निर्माण गर्नु पर्यो भने देशान्तर संस्कार, चर संस्कार, उदयान्तर संस्कार लगायतका विभिन्न संस्कारहरू गरेपछि मात्रै त्यहाँको लागि पञ्चाङ्ग शुद्धि हुन्छ। तर हामीले देशान्तर संस्कार मात्रै गर्दैछौँ किनकि नेपाल सानो देश छ, त्यसैले हामीले चर र उदयान्तर आदि संस्कार गरेनौँ भने पनि धेरै भिन्नता चाहिँ पर्दैन भन्नको लागि हो। वास्तवमा चाहिँ गर्नुपर्छ, त्यो पनि तिनीहरूले पनि 1-2 मिनटको भिन्नता चाहिँ ल्याउँछन्। आउनुहोस् अब आजको श्रृङ्खलामा अघि बढौँ। सबैभन्दा पहिला देशान्तर संस्कार हामीले पोखराको लागि गर्ने भन्दैछौँ। त्यसैले गर्दा हामी यो पञ्चाङ्गको यो पृष्ठमा गएर चाहिँ तपाईहरुले देशान्तर संस्कारको बारेमा हेर्न सक्नुहुनेछ। यहाँ हामीले काठमाडौँ पञ्चाङ्ग स्थानको आधारमा र स्ट्यान्डर्ड समय पनि काठमाडौँकै आधारमा हाम्रो पञ्चाङ्गमा दिएको छ भनेर हामीले मानेर गरेका छौँ र पञ्चाङ्गमा त्यही लेखिएको छ। तपाईहरुले पञ्चाङ्गको अघिल्ला पृष्ठहरूमा हेर्न सक्नुहुनेछ। यहाँबाट हामीले काठमाडौँको 8519 प्राप्त गऱ्यौँ। त्यसै गरी हामीले कास्की अथवा पोखराको लागि 8359 प्राप्त गऱ्यौँ। अब यो दुईवटाको भिन्नता कति हुन्छ भनेर अब हामी देशान्तर संस्कारको यहाँनिर समयान्तर पनि दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ हेर्न चाहिँ। तर काठमाडौँमै 3:44 भनेर दिएको छ, तपाईहरु त्यहाँ देख्न सक्नुहुन्छ। पोखरामा 9:04 भनेर दिएको छ। यो भनेको चाहिँ गौरीशङ्करको आधारमा दिएको छ र पञ्चाङ्ग चाहिँ काठमाडौँको आधारमा बनेको छ भनेर लेखिएको छ। त्यसैले गर्दा यो समयान्तर चाहिँ यो दुईवटाको भिन्नता निकालेर पनि हामीले गर्न सक्छौँ, नसक्ने होइन। तर त्योभन्दा पनि हामीले सबैको लागि गर्न चाहिँ देशान्तरबाट नै गऱ्यौँ भनेदेखि चाहिँ सजिलो हुन्छ भनेर मैले देशान्तरबाट नै समयान्तर निकाल्दैछु। आउनुहोस् अगाडि बढौँ। सबैभन्दा पहिला पञ्चाङ्ग स्थानबाट जन्मस्थानको चाहिँ हामीले देशान्तरको भिन्नता निकाल्छौँ। त्यसलाई देशान्तरको भिन्नता भनेर हामीले लेख्यौँ र एक अंश यो हाम्रो अंशादि अंश र कलामा दिएको छ। त्यसैले अंशादि मान भनेको एक अंश भनेको चाहिँ 4 मिनटको हुन्छ। त्यसैले यो अंशादि मानलाई 4ले हामी के गर्छौँ त गुणान गरेर मिनट र सेकेन्डमा लैजान्छौँ अथवा अंश र कलालाई चाहिँ मिनट अनि सेकेन्डमा लैजान्छ। हामीले 8519 भनेर काठमाडौँको लागि पाएका थियौँ। त्यसै गरी 8359 पोखराको लागि थियो। दुईवटाको भिन्नता भनेको एक अंश 20 सेकेन्ड भयो र त्यसलाई हामीले 4ले के गर्यौँ त गुणान गर्यौँ। यो गुणान गर्दाखेरि हामीले 5 मिनट र 20 सेकेन्ड प्राप्त गर्यौँ, जुन चाहिँ हाम्रो काठमाडौँ र पोखरा बीचको समयान्तर रहेको छ। र अब यसैको आधारमा चाहिँ हामी अब इष्ट समय निकाल्नेछौँ। इष्ट समय निकाल्नको लागि हामीलाई पञ्चाङ्ग स्थानको चाहिँ सूर्योदय भयो भने त्यसबाट हामीले जन्म स्थानको सूर्योदय के गर्छौँ त प्राप्त गर्छौँ। अब त्यही निकाल्नको लागि अब हामी सबैभन्दा पहिला के गरौँ त भन्दा पञ्चाङ्गमा जाउँ र पञ्चाङ्ग स्थानको सूर्योदय कति रहेछ त कुनै एउटा समयको लागि भनेर हामीले यहाँबाट गरौँ। अब हामीले चाहिँ 2081 सालको चाहिँ चैतको 24 गतेको लागि एउटा उदाहरण गर्दैछौँ, जुन चाहिँ 11:50 बजे पोखरामा कसैको जन्म भयो भने अथवा त्यो समयको लागि चाहिँ हामीले निकाल्दै गरेको छौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले यो पञ्चाङ्गलाई थोरै जुम गरौँ। जुम गरेपछि हामीले यहाँ 24 गते आइतबार भनेर यहाँ लेखेको एउटा हरफ भेटायौँ। त्यो हरफबाट हामी यहाँ सूर्योदय भन्ने यहाँ देखेपछि यहाँ सूर्योदय भनेको 5 बजेर 51 मिनट दिएको छ, जुन चाहिँ काठमाडौँको लागि दिएको सूर्योदय हो। अब यसको आधारमा हामी के गरौँ त अब इष्ट समय पहिला देशान्तर संस्कार हामीले 5 मिनट 20 सेकेन्ड प्राप्त गरिसकेका छौँ। त्योबाट हामी के गरौँ त सूर्योदय निकालौँ अनि इष्ट समय निकालौँ। काठमाडौँको लागि हामीले प्राप्त गरेको सूर्योदय भनेको 5 बजेर 51 मिनट थियो यो काठमाडौँको सूर्योदय हो हैन त। अब हामीले समयान्तर भनेको 5 मिनट 20 सेकेन्ड प्राप्त गऱ्यौँ। अब हामी सेकेन्ड लिँदैनौँ, तपाईँहरूले सेकेन्ड पनि लिएर गर्न सक्नुहुन्छ। मैले चाहिँ अब यहाँ सेकेन्ड लिनु त्यति उपयुक्त नलागेर मैले चाहिँ सजिलोको लागि 5 मिनट मात्रै लिएँ। अब यो के गरिदिने त भन्दा यो प्लस छ, त्यसैले यसलाई हामीले जोड गरिदिन्छौँ। अर्थात् 5 बजेर 56 मिनट जाँदाखेरि चाहिँ यो सूर्योदय भनेको पोखराको हुने भयो। अर्थात् काठमाडौँको अथवा हाम्रो नेपालको स्ट्यान्डर्ड समय जुन छ त्यसमा हामीले 5 बजेर 56 मिनट भनेर चाहिँ घडीमा देखाएको हामीले हेऱ्यौँ भने चाहिँ पोखरामा सूर्योदय भएको प्राप्त गर्ने भयौँ। त्यसै गरी 5 बजेर 51 मिनट हुँदाखेरि चाहिँ काठमाडौँमा सूर्योदय हामीले प्राप्त गर्ने भयौँ। अब सूर्योदय प्राप्त भएपछि हामी इष्ट समय निकाल्ने हामीसँग पहिलेकै सूत्र छ। हामीलाई जन्म समय भनेर मानेको समय भनेको 11 बजेर 50 मिनट हो। अब मैले यो 11:50 चाहिँ तपाईँहरूलाई एउटा उदाहरण अर्को चन्द्र स्पष्टको अर्को पनि उदाहरणसँगै होस् भन्नको लागि चाहिँ यो 11:50 को समय लिएको छु। योबाट हामीले भर्खर निकालेको सूर्योदय 5 जुन छ 56लाई के गर्छौँ त हामी घटाइदिन्छौँ। अब यसरी घटाउँदा हामीले यतापट्टि 50बाट घटेन, यसैले 60 गर्दाखेरि 110 हुने भयो। 110बाट 56 घटाउँदा यहाँ हामीले 54 प्राप्त गर्छौँ। अब त्यो 10बाट 5 घटाउँदा 5 हुने भयो। जतिको त्यति त्यतिको आधा भनेको अब त्यही गरेर पनि जोड्न सक्नुहुन्छ। तपाईँले क्यालकुलेटरको प्रयोग गरेर चाहिँ सिधै के गर्न पनि सक्नुहुन्छ त 2.5ले गुणान गर्न पनि सक्नुहुन्छ अथवा 5ले गुणान गरेर 2ले भाग गर्न पनि सक्नुहुन्छ। यो जसरी सजिलो हुन्छ तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। अब 54 भनेको यो 5को आधा भनेको 2 यता लेखेपछि आधी यता गयो, यो भनेको 30 यता जान्छ। अनि 50 र 30ले 80 84 भयो, यो 84को आधा भनेको 57 हुन्छ। तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। यता 45 लेखेर 1लाई 60लाई यता 1 पठाइदियो, 5 5 10 2ले 12 1ले 11 12 13 14 हुने भयो। यो चाहिँ 5 5 10 2 12 र 2ले 14 हुने भयो, किनकि 2 आउँछ यता। 14 र 54 भनेको यो हाम्रो के भयो त इष्ट समय भयो। यो चाहिँ हाम्रो कहाँको लागि त भयो भन्दा यो पोखराको लागि इष्ट समय भयो है। काठमाडौँको लागि चाहिँ यो 5 नजोडिकन गरेको समय जुन हुन्छ त्यो चाहिँ इष्ट समय हुन्थ्यो यो समयमा जन्मेको भएदेखि, र यो चाहिँ पोखराको लागि गरेको भएर थोरै इष्ट समय पनि के हुन्छ त बढी आयो हाम्रो। अब इष्ट समय निकालिसकेपछि हामी भुक्त भयात र भुक्त भभोग निकाल्नेछौँ। त्यसको लागि पनि फेरि हामी पञ्चाङ्गको यही पृष्ठमा जानेछौँ। यो पृष्ठबाट हामीले यहाँ नक्षत्र लेखेको हरफ जुन छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यो नक्षत्र दिइराखेको छ, नक्षत्रको घडीपला दिइराखेको छ, यहाँ बजेसम्म भनेर कति बजेसम्म चाहिँ उक्त नक्षत्र उक्त दिनमा रहन्छ भन्ने कुरा यहाँ दिएको छ। मैले 11:50 को समय किन लिएको त भन्दा यहाँनिर 10 बजेर 13 मिनटसम्म नै के छ त हाम्रो मात्रै के छ त पुनर्वसु नक्षत्र छ। त्यसपछि 10 बजेर 13 मिनटबाट बढी भएपछि अथवा 10 बजेर 14 मिनट गएपछि तिष्य नक्षत्र लाग्छ है हाम्रो। हो, मैले तपाईँहरूलाई चाहिँ एकै दिन नक्षत्र सकियो भने चाहिँ त्यो दिन चाहिँ नाम राशि कसरी जुराइन्छ भन्ने उदाहरण पनि सँगसँगै गर्नको लागि पनि यो मैले 11 बजेर 50 मिनटको एउटा समय लिएको हो। यहाँ मैले 10 बजेर 15 मिनटको समय लिएको भए पनि हुन्थ्यो। अलिकति समय थोरै देखियोस्, भुक्त समय अथवा भुक्त भयात पनि अलिकति समयको देखियोस् भन्नको लागि चाहिँ गरेको हो। अब त्यसको लागि हामी के गर्छौँ त यहाँ पुनर्वसु नक्षत्र हाम्रो बितेको नक्षत्र हुन्छ हाम्रो, र उक्त बालकको अथवा जसको जन्म भएको छ त्यसको चाहिँ तिष्य नक्षत्रमा जन्म भइसक्यो, किनकि 10 बजेर 13 मिनटसम्म मात्रै उक्त नक्षत्र छ है। तपाईँहरूले यहाँ हेर्नुहोस्, यहाँ बजेर उसको यहाँनिरबाट बजेसम्म दिएको छ नि, यो बजेसम्म भनेको चाहिँ 10 बजेर 13 मिनटसम्म मात्रै के हुन्छ त पुष्य नक्षत्र छ। त्यसपछि हाम्रो पुनर्वसु छ, त्यसपछि तिष्य अथवा पुष्य नक्षत्र लाग्छ भनेर यहाँ दिएको कारणले गर्दा हामीले यो के गर्छौँ त घडीपला लिएरै गर्छौँ हिसाबलाई, तर बुझ्नको लागि चाहिँ हामीले घडीको समय लिँदाखेरि सजिलो भयो। घडीपला नै हाम्रो कति हाम्रो 14:45 आएको थियो, घडीपला चाहिँ यहाँ 10:56सम्म मात्रै के छ त उक्त दिन त्यो नक्षत्र छ भनेपछि 14:45सम्म पुग्दा त्यो बितिसकेको थियो भन्ने अर्थ लाग्छ। इष्ट समय अघि हामीले निकालेको यहाँ 14:45लाई यहाँ राख्यौँ हामीले। अब हामी भुक्त निकाल्नको लागि हामीले 60बाट गत नक्षत्र घटाउँथ्यौँ भने अब यहाँनिर चाहिँ हामी के गर्नुपर्ने हुन्छ त समय के भयो त 11:15 हुँदासम्म ऊ भइसकेको थियो त्यो भन्ने कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले निकालेको इष्ट समय जति छ 14:45, त्योबाट चाहिँ हाम्रो त्यो नक्षत्रको उक्त दिनको मान पुरै मान कति थियो 10:56 थियो, हामीले भर्खर हेरेको त्यो 10:56लाई पुरै के गरिदिन्छौँ त घटाइदिन्छौँ। अब 45बाट 56 घटाउँदा बाँकी रह्यो। यताबाट हामीले एक सापट्टि लेख्छौँ, यो 13 भयो, 13बाट 10 घटाउँदा 3 49 भयो। यो चाहिँ हाम्रो के भयो त? भुक्त भयो है त। भुक्त भयात अथवा तपाईँले यसलाई भुक्त मात्रै पनि भन्नु, म चाहिँ भुक्त मात्रै भन्ने गरेको छु है। तपाईँहरूले यसलाई भुक्त भयात अथवा भयात मात्रै पनि भन्न सक्नुहुन्छ। भुक्तको अर्थ बितेको हो। अब भभोगलाई पनि भुक्त भभोग भन्ने गरिएको छ, भयातलाई पनि भुक्त भयात भन्ने गरिएको छ। गर्न चाहिँ म चाहिँ अब सजिलोको लागि भुक्त भनेर चाहिँ यसलाई अब बानी यस्तै परेको कारणले गर्दा उ गरेको छु। तपाईँहरू यसमा नझुकिनु होला, यो भयातै हो होइन। भुक्त भयात भनेर सम्झिनुहोस् र भुक्त भभोग भनेर सम्झिनुहोस् अर्कोलाई है त। अब हामीले तिस्य नक्षत्रको, अब किनकि हाम्रो गत नक्षत्र भनेको पुनर्वसु 10 13 हुने भयो र तिस्य नक्षत्र भनेको 10 17 दिएको छ। अब हामी भभोग निकाल्नको लागि चाहिँ हामी तिस्य नक्षत्रको समय के गर्छौँ त? प्रयोग गर्छौँ। अब हामी भभोग निकाल्नु है त। अब भुक्त हामीले निकालिहाल्यौँ। अब भभोग निकाल्नको लागि हामीले के गर्नुपर्छ? 60बाट गत नक्षत्र नै घटाउने हो। गत नक्षत्र भनेको यही 10 56 जुन छ नि, 10 56 भयो। हाम्रो पुनर्वसु सकिएर के थियो त? यो तिस्य नक्षत्र हो है। तपाईँहरू नझुकिनु होला। तिस्य अथवा कसैले यसलाई पुष्य भनेर भन्यो भने पनि एउटै हो है। तिस्य र पुष्य भनेको एउटै नक्षत्र हो। पुनर्वसु भनेको नक्षत्र चाहिँ फरक हो है। पुनर्वसु चाहिँ बितेको नक्षत्र जुन थियो, यो पुनर्वसु सकियो, त्यसपछि तिस्य लाग्यो, तिस्यपछि हाम्रो के आउँछ? अश्लेषा आउँछ। योभन्दा पछाडिको नक्षत्र चाहिँ अश्लेषा हो। त्यसैले हाम्रो यो जन्म भएको समय चाहिँ पुष्य नक्षत्र अथवा तिस्य नक्षत्रमा हो। अब योबाट घटायौँ हामीले होइन, 60बाट गत नक्षत्र घटाउँदाखेरि हामीले 49 घडी र 4 पला प्राप्त गऱ्यौँ। र अब हामीलाई भभोग निकाल्नको लागि के चाहियो त? अब योभन्दा पछाडिको नक्षत्र पुष्य नक्षत्रको समय त्यहाँ दिएको छ पञ्चाङ्गमा, हामीले यहाँ हेर्न सक्छौँ। यहाँनिर हामीले के गर्यौँ त? 11 8 भनेर तिस्य नक्षत्रको दिएको छ। त्यही 11 8लाई के गर्छौँ त? हामी यहाँनिर जोड्छौँ होइन त। यहाँनिर 11 र 8लाई जोड्छौँ। यसरी जोड्दाखेरि जुन समय आउँछ यो 8 4ले 12 भयो, 49 र 11ले 60 भयो। 60 12 चाहिँ हाम्रो के भयो त? भभोग भयो। हाम्रो भुक्त भनेको 3 49 र भभोग भनेको 60 भयो। भनेपछि यो 60 हुँदाखेरि चाहिँ 15 15 घडीको चाहिँ के हुन्थ्यो त? एउटा नक्षत्र हुन्थ्यो भन्न सकिन्थ्यो भने यो 3 घडी 49 पला मात्रै छ। त्यसैले गर्दा यो तिस्य नक्षत्रको पहिलो चरण है त, पहिलो चरणमा चाहिँ जन्म भएछ भनेर हामीले यहाँबाट सिधै गर्न सक्ने भयौँ। र नाम राशि तपाईँले अब त्यही तिस्य नक्षत्रको पहिलो चरणको अक्षरबाट चाहिँ के गर्न सक्नुहुने भयो त? नाम राशि उक्त बालकको लागि दिन सक्ने हुनुभयो। त्यसको लागि तपाईँहरूले अबक हड चक्रमा गएर तिस्य नक्षत्र लेखेको हेर्नुहोस्। तिस्य नक्षत्रको हु हे हो डा भनेर चारवटा अक्षर पर्छ। त्यसैले यो हु नाम अक्षरबाट चाहिँ के भयो त? बालकको जन्म भयो। त्यसैले हुबाट नाम अक्षर हुन्छ भनेर तपाईँले बालकको नाम पनि जुराउन सक्नुहुने भयो। अब मैले यो चाहिँ चन्द्र स्पष्ट गर्नको लागि गरेको भएर नाम चाहिँ यहाँ मैले तपाईँलाई भनिदिएँ। अब यो पनि भयो हाम्रो। अब हामी अगाडि बढौँ। अब चन्द्र स्पष्ट गर्नको लागि हामीले के गर्यौँ त? तिस्य नामको नक्षत्र अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आद्रा, पुनर्वसुपछि तिस्य, तिस्य भनेको 8 नम्बरमा पर्छ। तपाईँहरूले गनेर हेर्नुहोस्। 8 नम्बरको नक्षत्रको पहिलो चरणमा चाहिँ के भयो त? जन्म भयो। यो भनेको हु नाम अक्षर हुँदो रहेछ भनेर पनि हामीले ऊबाट पत्ता लगाउन सक्छौँ। अब कहड चक्र पञ्चाङ्गमा दिएकै हुन्छ, तपाईँहरूलाई थाहै छ। र हाम्रो भयात, भुक्त भयात भनेको 3 49 र भभोग भनेको 60 12 आएको छ। अब हामी यसकै आधारमा चन्द्र स्पष्ट गर्नेछौँ। हाम्रो चन्द्र स्पष्ट गर्ने सूत्र के छ त भन्दा गत नक्षत्रको सङ्ख्या भनेपछि चलिरहेको 8 नम्बरको हो भने गत भनेको त 7 हुने भयो। अब यसलाई केही गर्नै परेन, 7 भयो। अब यसमा भयातलाई भभोगले के गर्ने त? भाग गर्ने। 3 र 49, 3 र 49लाई यसै गरी लेख्नुहोस्, 3 49 र यसलाई 60 र 12ले के गर्ने त? 60 र 12ले भाग गर्ने। यो जम्मै के गर्ने? यो जम्मैलाई अब के गर्ने त? 13 अंश र 20 कलाले के गर्ने त? भाग गुणन गरिदिएपछि जति आउँछ त्यो चाहिँ हामीलाई स्पष्ट चन्द्रमा दिन्छ है त। तपाईहरुलाई 13 अंश 20 कला किन गरेको त भन्दा एउटा नक्षत्र भनेको किनकि हामीलाई 360 अंशको एउटा भचक्र हुन्छ र त्यो भचक्रलाई 27वटा नक्षत्रले भाग गर्दा 13 अंश 20 कला नै आउँछ। तपाईहरुले 360लाई 27ले भाग गरेर पनि राख्न सक्नुहुन्छ। त्यो गर्नु र 13 अंश 20 कला सिधै लेख्नु एउटै कुरा हुन्छ। अब यसरी गर्दाखेरि तपाईले साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्नुहोला। मैले पनि साइन्टिफिक क्यालकुलेटरको प्रयोग गरेर नै निकाल्छु हैन। साइन्टिफिक क्यालकुलेटरको प्रयोग गर्न तपाईहरुले जान्नुभएको छैन भने म आई बटनमा एउटा भिडियो राखिदिन्छु, त्यसमा हामीले साइन्टिफिक क्यालकुलेटरको प्रयोग गरेका छौँ, जुन चाहिँ मैले मोबाइलबाट डाउनलोड गरेर नै तपाईहरुलाई देखाएको छु। तपाईहरुले क्यालकुलेटर किनेर पनि गर्न सक्नुहुन्छ। तपाईहरुसँग मोबाइल त अब सबैसँग भइहाल्छ, स्मार्टफोनमा चाहिँ तपाईहरुले साइन्टिफिक क्यालकुलेटर भनेर प्ले स्टोरमा अथवा एप्पल छ भने तपाईको एप्पल स्टोरमा गएर चाहिँ डाउनलोड गर्नुभयो भनेदेखि भइहाल्छ। त्यो फ्रीमा पनि उपलब्ध छन्, तपाईले पेडवाला पनि किन्न सक्नुहुन्छ र फ्रीमा पनि तपाईहरुलाई हामीलाई चाहिने डिग्री मिनेट सेकेन्ड जुन छ त्यो चाहिँ त्यहाँबाट प्रयोग गर्न पनि सकिन्छ, पैसा नतिरिकन पनि। र यसो गर्दा हामीले के गर्छौँ त 94 है, 94 अंश 10 कला 43.19 विकला आएको छ। मैले यसलाई 43 मात्रै लेखेँ, तपाईहरुले पछाडिको पनि लिन चाहिँ सक्नुहुन्छ। अब हामीलाई के थाहा छ त भनेको एक राशि भनेको 30 अंशको हुन्छ, त्यसैले 30 तिया 90 भनेपछि यहाँ 3 राशि लेख्न सकियो नि है। 3वटा राशि भनेको 90 अंश गयो, 90 अंश गएपछि 4 अंश यहाँ बाँकी रह्यो र 10 र 43 जस्ताको तस्तै भयो। अब 0 भनेको मेष हुन्छ, 1 भनेको वृष, 2 भनेको चाहिँ मिथुन भएपछि 3 भनेको हाम्रो के भयो त कर्कट भयो। अर्थात् उक्त व्यक्ति चाहिँ के भयो त कर्कट राशिमा जन्म भएको रहेछ है त। उक्त व्यक्तिको राशि भनेको चाहिँ कर्कट आयो। कर्कट राशिको 4 अंश 10 कला र 43 विकला चाहिँ के भएछ त भुक्त भइसक्यो अथवा त्यति बितेपछिको उस समयमा उसको जन्म भएको रहेछ भनेर यहाँबाट हामीले निकाल्यौँ। 3 राशि 4 अंश 10 कला र 43 विकला। त्यही कुरालाई मैले यहाँनिर चन्द्र स्पष्ट भनेर 3 राशि 10 अंश र 43 कला देखाएँ। आशा छ तपाईहरूले आजको श्रृङ्खलामा 2081 साल चैत्र 24 गते फागुनको चैत्र 24 गते है, फागुन होइन, 11 बजेर 50 मिनटमा पोखरामा जन्म भएको व्यक्तिको लागि चाहिँ तपाईहरूले चन्द्र स्पष्ट नाम राशि जुराउन जान्नुभयो होला भन्ने मैले आशा लिएको छु। अर्को श्रृङ्खलामा हामी विंशोत्तरी दशा महादशा निकाल्नेछौँ, जुनमा हामी भुक्त कटाएर अथवा यो भयात र भभोग जुन निकालेका छौँ योले पनि केही समय घटाउँछ। तपाईँको जन्मको बेलाबाट चाहिँ कति भुक्त भयो, कति भभोग अथवा कति चाहिँ बित्यो, कति चाहिँ बाँकी छ उक्त नक्षत्रको भन्ने कुरा पत्ता लाग्छ। नक्षत्रले दिने जुन ग्रह हुन्छ त्यो ग्रह चाहिँ कति गयो भन्ने कुरा चाहिँ पत्ता लगाइन्छ। त्यो कुरा हामी पत्ता लगाएर हामी विंशोत्तरी दशालाई गर्नेछौँ, महादशालाई स्पष्ट गर्नेछौँ। त्यसपछि हामी तपाईहरूलाई अन्तर्दशा अर्को श्रृङ्खलामा देखाउनेछौँ। आशा छ आजको श्रृङ्खलामा तपाईहरूले चन्द्र स्पष्ट गर्न सिक्नुभयो होला अथवा त्यही दिन नै सकिएको जुन छ नक्षत्र छ त्यो नक्षत्रकोमा चन्द्र स्पष्ट गर्न पनि सिक्नुभयो र नक्षत्रको आधारमा तपाईहरूले कसरी चाहिँ नाम राशि जुराइन्छ भन्ने कुरा पनि जान्नुभयो होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।